हेलो नमस्ते, welcome back. सन्तोष भ्लगमा यहाँहरूलाई स्वागत छ। सन्तोष भ्लगमा please like, share and subscribe गर्नु चाहिँ नभुल्नुहोला। आज म एकदम एक्साइटेड छु किनकि आज चाहिँ पोखराको चाहिँ केबलकार चढ्न जाँदैछौँ हामी चाहिँ। कस्तो लाग्छ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है, किनभने आज सेदीबाट चाहिँ हामी माथि सारङकोट जाँदैछौँ। केबल कारबाट हेरौँ बाहिरको दृश्यहरू कस्तो देखिन्छ है। यो चाहिँ अब अन्नपूर्णा केबल कारमा चाहिँ आइपुग्यो। अब यहाँबाट चाहिँ हामी माथि टिकट काउन्टरमा चाहिँ सिधै जान्छौँ। हामी पार्किङमा चाहिँ बाइक चाहिँ राखेर माथि टिकट बुकिङ काउन्टरतिर जाँदैछौँ। पानी लाने र पानी दिनु न त एउटा पानीको 50 है गाइज। Welcome. पानी पनि लिइसक्यो हामीले चाहिँ। एउटा पानीको 50 रुपियाँ है पोखरामा, पानीको 50। अब हामी टिकट काउन्टरतिर जाँदैछौँ। रेस्टरुम यता रहेछ। एक्सक्युज मी है, बरु सल्लाह गर्नु है।
नमस्ते सर।
नमस्ते, दुईवटा टिकट सर है, जाने आउने
हजुर, दुईवटा जाने आउने। हजुर, 1400 रुपियाँ भयो।
भन्दै हेर्नु ठिक छ है। के छ, कति टाइममा पुगिन्छ माथि सर?
माथि पुग्नको लागि हजुरलाई 8देखि 9 मिनट लाग्छ।
8देखि 9 मिनट, ठिक छ।
हजुर, लाउनुहोस् सर।
कताबाट जाने सर?
हजुर, यताबाट।
ल हस्, thank you है।
Welcome sir, have a good day sir.
Okay sir. अब हामीले चाहिँ टिकट लिइ पनि सकियो होइन। केबलकार प्रवेशद्वार यता रहेछ। हामीले दुईवटा टिकट लिइसकियो है, अप एन्ड डाउन टिकट लियो 1400को टिकट चाहिँ, किनभने मैले डिस्काउन्ट चाहिँ मागिनँ है, 10%ले के नै हुन्छ भने वाला सर। टिकट यहाँ छ हेर्नु है। फोटो काउन्टर भनिएको छ, के रहेछ बुझौँ। फोटो खिच्नुलाई उयो भिजिट जाऊँ हामी माथि, यता जाऊँ है। हामी अगाडि बढिँदैछ केबल कारको लागि। पोखराको सेदीमा रहेको चाहिँ यो चाहिँ अन्नपूर्णा केबलकार चढ्नको लागि हामी आएका छौँ। केबलकार स्टेसनसम्म पुग्दैछौँ। ट्याक्क साइड साइडमा स्क्रिनहरू राखिएको रहेछ। लगभग चाहिँ हामी चाहिँ स्टेसनमा आइसकिएको छ है। नमस्ते सर, के छ?
ठिक छ सर।
ठिक छ है। सिधै गएर बस्दा हुने कि कसो?
अब बस्दा हुन्छ।
यसमा बस्दा हुन्छ है। ल हस्, हेर्नु होला यी केबल कारमा चाहिँ आइसकिएको छ हामी चाहिँ। हजुर हुन्छ, हस् हान्नुहुन्छ हस् ल है, thank you है। ल ल हस् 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 हस्, ठिक छ। फोटो खिच्ने पनि सुविधा रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ माथि सारङकोटसम्म पुग्छौँ र कस्तो छ के छ अब वस्तुगत दृश्य, बाहिरको दृश्यहरू चाहिँ हामी चाहिँ राख्छौँ, देखाउँछौँ हजुरहरूलाई।
अब हामी चाहिँ पोखरा सेदीबाट चाहिँ केबलकार चढ्दै माथि सराङकोट जाँदैछौँ है। अब हामी यहाँबाट रफ्तारको साथ हामी उकालोतिर लाग्यो। ठिकै छ है।
हजुर।
ल, यहाँ बस्ने केबलकार पनि ठाउँ पनि रहेछ। के के बेच्नुहुन्छ तपाईँले?
यी सबै बेच्छु, खर्साङ खुद्रु
खतरा नै है, मायाको चिन्हहरू केही छ
किन सबै हो, जे गिफ्ट लैदिनुहोस्, के लानुहुन्छ?
त्यस्तै है। ल, नेपालीको गोर्खाली खुकुरी भनेको यसैलाई भन्छ है गाइज, हेर्नु होला।
ब्याज छ तपाईँलाई नेपाल फ्ल्यागको, यसमा जेमा लाउन नि, कोटमा लाउन नि मिल्छ।
त्यो त यो हाम्रो भइहाल्यो, नेपालको ब्याज शुद्ध। अनि दाइ कति भयो यहाँ बसेर बेच्न थाल्नुभएको?
म भर्खरै हो, यसो दाईहरूलाई भने।
घरै यता हो कि कसो हो?
हजुर, यो दाईहरूकै हो,
दाइहरू भन्नाले?
हाम्रै गाउँले दाजुहरू।
ए दाइहरूको
के चाहिन्छ भन्नु हेर्नु,
त्यो हेर्दैछु सर।
मन पऱ्यो भने भर्खर लिनु।
ठिक छ, मादलहरू सर लगाएर राख्नुहोस्। तपाईँको घर चाहिँ कहाँनिर?
यहीँ हो सराङकोटमा।
सराङकोटै है? यहाँ हुन्छ है। ए त्यही त, यो केबलकार आएको भएर व्यापार र व्यवसाय तपाईँको कतिको बढेछ र?
म
उस्तो जस्तै छ कि अलिक बढेको छ के छ?
मान्छे भएपछि त चलपल भएपछि त अलिअलि त व्यापार भइहाल्छ, तर हामीले त्यही अनुसारको दिन सकियो होइन।
व्यापार त भइहाल्छ है। ठिक छ, पहिला माथि गर्नुहुन्थ्यो, अहिले केबलकार यहीँ नजिकै भएपछि आसपासमै गर्नुभयो।
हजुर।
ल ठिक छ, धन्यवाद है हजुरलाई। ठिक छ, केबलकार यहीँ नजिक आइसकेपछि पर्यटनहरूको चाहिँ आगमन बढेको कारणले यो ठाउँको चाहिँ पर्यटन व्यवसायलाई पनि टेवा पुगेको छ। अब हामी फेरि जानको लागि हजुर टिकट त हामी तलकै हो के अरे,
टिकट दिनु है, टिकट। पास ल्याउनु भयो?
तल दिएँ कि क्या हो? तल दिए जस्तो लाग्यो कि त्यसमै छोडियो टिकट
उसको मात्रै हो, मैले यहाँ कता राखेँ।
रहेछ। ल हुन्छ है।
टिकट ल्याउनु भयो रहेछ फेरि।
अँ
तपाईँको
हजुर,
टिकट त ल्याउनु भयो रहेछ फेरि भनेको के, कि पास ल्याउनु भएछ कि भनेर सोधेको।
ए ए ए होइन होइन, ल
त्यता बस्नु है।
वेटिङ हो।
हजुर।
ए यहाँ चाहिँ वेटिङ गर्नुपर्ने रहेछ है फेरि। तपाईँहरूसँग इन्टरेक्सन गर्न पाएको थिइनँ है, त्यो कारणले गर्दा। यो चाहिँ हामी अन्नपूर्ण केबल कारको चाहिँ माथिल्लो स्टेसनबाट चाहिँ बोल्दैछौँ अहिले है। अहिले माथि पुग्यो हामीले चाहिँ उता माथि स्टेसन छ, यहाँ चाहिँ मन्दिर छ हेर्नलाई, यहाँ मन्दिर छ। यता माथि यो के अरे सुझाव सल्लाह दिनको लागि चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ कमेन्ट मार्फत चाहिँ दिन सक्नुहुन्छ। यही नै हो। उता चाहिँ भाइको चाहिँ फोटो सेसन चल्दैछ होइन, ट्याक्क फोटो सेसनमा चाहिँ मैले गएर भाइले फोटो खिच्दैछ है फर टिकटक भनेको जस्तो, टिकटक बोय हो ऊ चाहिँ है। टिकटकको लागि चाहिँ उसले चाहिँ भिडियो खिच्दैछ है। यसरी बसौँ है त गाइस, हामी यस्तो छ है, हामी फेरि यहाँ पनि फोटो सेसन मन्दिर हाम्रो शिवजीलाई बिचमा राखेर चाहिँ ट्याक्क फोटो खिच्दैछौँ है।
जान्छौँ त्यहीँ बुझ्नलाई, हामी बुझ्नलाई जान्छौँ फेरि है। हजुर सही, यो चाहिँ हाम्रो फेरि टिकट काउन्टर रहेछ है फेरि माथिको। के अरे हामी कति टाइम वेटिङ गर्नुपर्ने हो सिस्टर?
उहाँहरू जानुहुन्छ अनि अब हजुरहरू उहाँहरूसँगै जानुहुन्छ।
7जनाको ग्रुपमा चाहिँ छौँ है अहिले चाहिँ हामी।
बंद कर दो। किनारे नहीं, ऐसे उधर का बनाओ,
हाम्रो ब्याक स्टेजको चाहिँ
निकलते हुए बनाओ, बाकी कुछ बनाना।
अब एकछिनमा यहाँबाट हिँड्छौँ।
टाइमलेस मेरा स्टार्ट।
यहाँको दृश्य चाहिँ यस्तो छ है, मजा चाहिँ खतरै आउँछ है यहाँ त है।
ओ भाई साहब, वीडियो बनाना है।
कस्तो लाग्छ यताको भ्यूहरू हेरौँ सर है, आनन्द हुनेछ।
हम गलत रीजन नहीं निकाल रहे।
यहाँ सबै क्यामेराको लागि चाहिँ फोटोको लागि चाहिँ बस्नु भएको छ माथि।
ये देखो,
सब
ठीक से बनाना।
मोबाइल लिएर चाहिँ सबै आफ्नै धुनमा है, यहाँ चाहिँ
भाई हम इधर का
सबै आफ्नो धुनमा छ। अब हामी पनि मोबाइलकै धुनमा छौँ।
इधर का आते टाइम
माथि सलाङकोटबाट चाहिँ तल सेदीमा चाहिँ हामी झर्दैछौँ है। यहाँको दृश्य चाहिँ यस्तो छ गाइस, हेर्नु होला
सब लोग इधर से आए हैं।
है, सर धकल्दैछ। कस्तो लाग्यो गाइस आजको चाहिँ भिडियो चाहिँ तपाईँहरूलाई मन पर्यो होला जस्तो लाग्छ। तर चाहिँ आज चाहिँ हामी सेदीको चाहिँ यो अन्नपूर्ण केबलकार चाहिँ हामी चढियो र एकदम मजा आयो। तपाईँहरू पनि आउनु होला, ट्राई गर्नु होला, कस्तो लाग्छ कमेन्ट मार्फत चाहिँ दिनु होला भन्दै चाहिँ आजको चाहिँ भिडियो चाहिँ मैले यहीँ चाहिँ एन्डिङ गर्न चाहन्छु। आजको भ्लग चाहिँ यहीँसम्मको लागि बाई बाई।